आज महाभारत जेफाले साकोस् ले अर्धबार्षिक समीक्षा तथा एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। सचिव यमन मुसङको सञ्चालनमा कार्यक्रम सुरु भयो भने कार्यक्रमको अध्यक्षता यस संस्थाको अध्यक्ष योग्यबहादुर लिम्बूले गर्नुभएको थियो। प्रमुख अतिथि नेप्सकोन केन्द्रीय महासचिव घनश्याम अधिकारीको प्रमुख आतिथ्यमा भएको थियो भने नेप्सकोन केन्द्रीय सदस्य लक्ष्मणप्रसाद सापकोटा विशिष्ट अतिथिको रूपमा हुनुहुन्थ्यो भने त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा केराबारी गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष, त्यस्तै गरी विशिष्ट अतिथिमा केराबारीको समन्वय संयोजक डिलराम शर्मा अधिकारीको विशेष आतिथ्यमा कार्यक्रम शुभारम्भ भयो। यस संस्थाको अतिथिहरूलाई सम्मान तथा खदा यस संस्थाका कर्मचारी सन्तोषी राई, सञ्चालक समितिको सदस्य दुर्गामाया राई र यस संस्थाको कर्मचारी वन्दना लिम्बूले स्वागत सम्मान गर्नुभएको थियो। त्यस्तै गरी हामी राष्ट्रिय गानमा एक मिनट सरिक भई सम्पूर्ण अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्ण सहभागीबाट एक मिनट राष्ट्रिय गान गाएर कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुरुवात गर्यो। त्यस्तै गरी यस कार्यक्रमको समुद्घाटन प्रमुख अतिथि नेप्सकोन केन्द्रीय महासचिव घनश्याम अधिकारीले पानासमा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गर्नुभयो। त्यस्तै गरी पानी हालेर विभिन्न अतिथिहरूबाट गरियो। त्यस्तै गरी यस संस्थाको पूर्व अध्यक्ष डिलराम शर्मा अधिकारी नेपाल राष्ट्रिय पर्यटन व्यवसाय सङ्गठनको सचिव तथा कोशी प्रदेश इन्चार्ज हुनुभएकोमा खदा र मालाले सम्मान गरियो। त्यस्तै गरी स्वागत मन्तव्य यस संस्थाको पूर्व अध्यक्ष डिएम शर्मा अधिकारीले राख्नुभयो।
त्यस्तै गरी यस संस्थाको व्यवस्थापक मनोज अधिकारीज्यूबाट अर्धवार्षिक आयव्यय प्रस्तुत गर्नुभएको थियो। त्यस्तै गरी सो टिप्पणीमा विशेष अतिथि प्रेमबहादुर लिम्बूले गर्नुभएको थियो। त्यस्तै गरी नेप्सकन केन्द्रीय सदस्य लक्ष्मी सापकोटाले आफ्ना भनाइहरू राख्नुभयो। लक्ष्मी सापकोटाबाट राख्नुभएको थियो। त्यस्तै गरी केन्द्रीय महासचिव घनश्याम अधिकारीज्यूबाट पनि आफ्ना भनाइहरू, टिप्पणीहरू राख्नुभई कार्यक्रमलाई शोभा बढाइदिनु भयो। विभिन्न विषयमा मनोरञ्जनहरू भयो। त्यस पछाडि आइडी कार्ड वितरण गर्ने प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र सहित प्रमुख अतिथिहरूलाई विदाईको सम्मान कार्यक्रम गर्ने कार्यक्रम भयो र आजको कार्यक्रम समापन।